नमस्ते साथीहरू, आज मेरो भिडियोमा फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज म यतातिर आएको छु। साँच्चै अब यो सिडी उक्लिने बेलामा साँच्चै हुन्छ। यस गर्दा यहाँ काम थियो, थोरै काम थियो र यता आएको छु साथीहरू। आउँदा आउँदा मैले भिडियो बनाउँदैछु। ल आऊ, भिडियो बनाउँदै बनाउँदै आऊ। स्वागत छ है साथीहरू, सबैजना साथीहरूलाई। हाम्रो यो वडा कार्यालय हो, वडा कार्यालय हो क्या साथीहरू। उफ त्यहाँ तर वडा कति थियो, वडा कार्यालयमा आएको साथीहरू। आज म है, आज त बिदाको दिन पो रहेछ, गाह्रो बनायो त। अब फेरि अर्को दिनमा आउनु पर्ला यता चाहिँ। म त बिदाको ख्यालै नगरेको कि, सानो काम थियो र यता आएको त बिदाको ख्यालै गरेन। अब ऊ त्यो टावरमा, ओ त्यो माथि टावर छ, त्यो टावरसम्म भए पनि भिडियो बनाउनु जानु पर्यो है भनेर लाग्दैछु म। कार्यालयको काम त नबन्ने भयो। यही हो हाम्रो वडा कार्यालय। गाउँपालिका चाहिँ अलिकति उता छ। यो चाहिँ वडा कार्यालय हो साथीहरू। तर यहाँ चाहिँ काम बनेन आज है मेरो। जहिले यस्तै हुन्छ यहाँ, नबुझिकन आउँदाखेरि। ए यस्तो छ यहाँ। ल नि यहाँबाट चाहिँ ए नौडाँडाको, कास्की नौडाँडाको दृश्य चाहिँ यस्तो देखिन्छ। आज पनि मौसम धुम्म परेको छ, जता हेर्दा पनि धुम्म परेको देखिन्छ। जहिले जहिले यस्तो देखिन्छ यहाँ। यो चाहिँ कास्की नौडाँडा हो है साथीहरू। मैले सधैँ देखाउँथेँ, उतापट्टिबाट देखाउँथेँ हजुरहरूलाई, आज चाहिँ यो साइडबाट देखाउँदैछु। सबै जताततै धुम्म परेको छ। अनि ल हेर्नुहोस् यहाँ नजिक नजिकको दृश्यहरू यस्तो छ। बिरालो छ के जग्गा एतातिरको। डाँडाका नामै कास्की नागडाँडा है। टाकुरामा छ क्या यो बजार। डाँडै डाँडा डाँडै डाँडा गरेर टाकुरामा आइपुगेपछि यो बजार आउँछ। अब चाहिँ म माथि जान्छु है त साथीहरू। यस्तो छ यहाँको दृश्यहरू। यहाँ माथि जानु पर्यो टावरमा भनेर लाग्दैछु। टावर पनि बन्द छ कि खुल्ला छ थाहा छैन। टावर खुल्ला छ भने म माथि चढेर हजुरहरूलाई यहाँ वरिपरिको दृश्य देखाउँछु। तर जताततै धुम्म छ साथीहरू है। छोरीलाई साथी लिएर आएको। जताततै बाटै बाटो छ के साथीहरू। यो चाहिँ एकदमै चोकमा पर्छ। ए अब एउटा गाडी आउँछ हेर्नु है। यो बाटो गयो भने कास्की सरङकोट भन्ने थाहा छ नि, सुन्नुभएको छ नि हजुरहरूले। सरङकोट पुगिन्छ। सरङकोटको बाटो जाने यो बाटो हो। अनि त्यता माथिबाट चाहिँ बागलुङ भइहाल्यो। यो अगाडि देखेको बाटो जाँदाखेरि चाहिँ बागलुङको हाइवे भइहाल्यो। यतापट्टि आउँदापट्टि चाहिँ यो बाटो देखेको छैन। यतापट्टि आउँदाखेरि चाहिँ पोखरा जाने हो। यो चाहिँ ठ्याक्कै सेन्टरमा चोकमा छ के यो बजार चाहिँ। हो पारी पारीबाट नै बजार गाडी हिँडेको देखेको छ। या भित्री बाटोहरू थुप्रै छ। हाम्रो चाहिँ फेरि यही रोडबाट फेरि अर्को बाटो छ, उतापट्टिबाट गएपछि फेरि हाम्रो घर गइन्छ। अब चाहिँ माथि जाऊँ है त। यहाँबाट चाहिँ कस्तो दृश्य देखिँदो रहेछ, यहाँबाट नि हेरौँ एकपटक कस्तो दृश्य देखिँदो रहेछ। ए पारी पारीको दृश्य देखिँदो रहेछ यहाँबाट। अब चाहिँ म माथि लागेँ है त साथीहरू। टावरसम्म जाऊँ, टावर बन्द छ कि छैन त्यहीँ गएपछि नै थाहा हुन्छ है। यहाँ पनि अरूहरू पनि घुम्न त आउनुभएको रहेछ, त्यहाँ फोटो खिच्दै हुनुहुन्छ कति भाइ बहिनीहरूले, बहिनीहरूले भनौँ न।
माथि टावर खुल्ला छ? टावर चाहिँ खुल्ला छ भन्ने थाहा पाइयो। त्यो बहिनीहरू पनि यहाँ माथि गएर आउनुभएको रहेछ। यो चाहिँ हाम्रो गाउँको कास्की नौडाँडामा भएको टावर हो है साथीहरू। यहाँको दृश्यहरू त उता उता नै देखिन्छ, तर सबै दिन चाहिँ एकदमै धुम्म परेको छ कि। ल हिँड नानी, तिमी हिँड पहिला, यतापट्टि हिँड न। यस्तो फोहोर रहेछ सबै। सब कतिवटा सिँढी सानो, म त फर्स्ट टाइम आएको यहीँ पनि, नजिक भए पनि खासै म आएको छैन क्या। यता सिसाहरू परेर राखेको।
कति हो त्यो मलाई याद छैन। सबैभन्दा कति हो?
यस्तो छ क्या, पुरानो भइसकेको छ, यसलाई व्यवस्थित रहेनछ साथीहरू। हेर्नु त सबै फोहोरै फोहोर बनायो राख्यो है। टावरको के काम, सिसाबाट देखाउँदैछु है मैले। यहाँ चाहिँ केही देखेको छैन, सब अव्यवस्थित, चुरोटको टुटाहरू अनि के भन्छ मैला त्यस्तै खासै राम्रो रहेनछ नि त भित्र त।
बाहिर हेर्नु न, माथि अझै ठुलो छ।
म चाहिँ यो कति फ्लोरमा आइयो, म चाहिँ यहाँ तल देखाउँछु है एकचोटि फेरि। यो बाटो चाहिँ त्यो गाडी हिँडेको छ नि, त्यो बाटो चाहिँ सरङकोट जाने हो कि। सरङकोट भनेको त सुन्नुभएको छ पक्कै पनि है, सरङकोटको टाढैमा भन्ने छ नि त्यो, त्यहाँबाट चाहिँ सरङकोट गइरहेको छ गाडीहरू। यताबाट देखाउँछु है म अब। त त्यो चाहिँ भइहाल्यो नौडाँडा होइन। ए यसरी यो गाडी हिँडिरहेको छ नि, यो चाहिँ पोखरातिर हिँडेको गाडीहरू भयो। उता माथि चाहिँ उतापट्टि चाहिँ फेरि बागलुङतिर भइहाल्यो। अनि उता उताको डाँडाको भित्रको बाटोहरू त ठाउँ ठाउँको जाने भइहाल्यो। अनि यो त्यहाँ तल फेरि त्यो तलपट्टि सेतो बाटो देखेको छ नि यहाँ, त्यो बाटो हुँदै चाहिँ हाम्रो घरमा पुगिन्छ। अनि यता पारी पारी क्लियर हुने भने मैले कस्तो राम्रो भिडियो हुन्थ्यो साथीहरू, तर क्लियरै छैन हेर्न, मौसम जहिले आउँदा नि यस्तै हुन्छ। ओहो यो पारी पारी चाहिँ पुरै धम्पुसहरू हो है। अन्त त्यो बाटोहरू देखिरहेको छ नि मधुरो मधुरो, ए धम्पुस भइहाल्यो। त्यहाँ चाहिँ पोखरा जाने बाको ऊ तल त्यो त्यहाँ हो तल फेदीबाट घुम्दै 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 गरेर अनि बल्ल डाँडा पुरै राउन्ड लगाएर बल्ल यो ठाउँमा आइपुगिन्छ क्या साथीहरू। यो चाहिँ कास्की नौडाँडा हो है। पारी पारी क्लियर हुने भने यहाँ माथि हिमाल पुरै देखिन्छ, तर आज त खै एउटा केही देखेको छैन, पानी पर्ला जस्तो भइरहेको छ। त्यो चाहिँ धम्पुस भइहाल्यो। क्लियर नभएपछि त मजै नआउने के है भिडियो होइन। त्यहाँ माथि हो त्यो, ओहो त्यो टाकुरामा छ नि, हो यो टाकुरामा भएको चाहिँ मेरो छोराछोरी पढ्ने स्कुल चाहिँ त्यति उसमा छ क्या, त्यता पनि सिँढी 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 चढ्दै जानुपर्छ। यस्तो छ साथीहरू। ल फेरि माथि माथि अर्को फ्लोरमा जान्छु ल म। कत्रो रहेछ म नि हेरेको छैन, टाढाबाट मात्रै हेरेको छु म पनि, खासै यहाँ आएको छैन कि। अब चाहिँ भित्र पस्छौँ है त। भित्र चाहिँ यस्तो यस्तो रहेछ माथि देखिने त अब दृश्यहरू त उही नै हो यहाँ माथिबाट। ऊ चाहिँ यस्तो रहेछ, टावर चाहिँ यस्तो रहेछ है। यहाँबाट मैले यो टाकुराबाट फुल माथि आइपुग्यो नि त सबभन्दा। यहाँबाट देखिएको सुन्दर दृश्यहरू म देखाउँदैछु हजुरहरूलाई। सुन्दर पनि के भन्ने र खै, आज यस्तो छ धुम्म केही देखेको छैन। आनन्द त हिँड्दा हिँड्दा हिँड्दै हिँड्दै आएको भएर गर्मी भइरहेको थियो। यस्तो शीतल दिनमा पनि हावा आएको त आनन्द भयो हुन त। त्यहाँ के को शालिग बनाएको रहेछ अहिले? हेर्नु साथीहरू, यस्तो हुन्छ हाम्रो गाउँको। हाम्रो घर जाने बाटो चाहिँ यो चाहिँ हाम्रो घर जाने बाटो हो साथीहरू। देखेको छ नि जुन त्यो बाटो हुँदै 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 त्यहाँनिर चाहिँ हाम्रो घर पर्छ है। तर यहाँबाट कसरी चिनाउने है हजुरहरूलाई यहाँनिर पर्छ भनेर। ओ त्यहाँ रिसोर्ट छ जुन मैले अस्ति नै भिडियो बनाएर देखाएको थिएँ। ओ त्यहाँनिर रिसोर्ट पनि देखेको छ, तर कहाँनिर भन्ने कुरो हेर्नलाई त अब नचिनेकोलाई त कहाँ हो कहाँ हुन्छ है। यहाँबाट हामीले देखिराखे पनि यस्तो छ कि हाम्रो घरमा जाने बाटो, तल घरमा जाने बाटो, यो बाटो चाहिँ यो चाहिँ बाटो फेरि पोखरा जाने बाटो, त्यो तलको चाहिँ हाम्रो घरमा जाने बाटो, ओ तल तलको चाहिँ अब त्यो गाउँघरको भित्री बाटो भइहाल्यो। यस्तो छ। मैले सर एकपटक घुमाएर यहीबाट देखाउन लागेको छु। फेरि पनि सबभन्दा माथिल्लो तलामा आइपुगेको छु म, त्यसैले यहाँबाट घुमाएर देखाउँदैछु साथीहरू। ल हेर्नु यस्तो छ है, यतिको रमाइलो छ हाम्रो गाउँ साथीहरू है। देख्नुभयो नि माथि बसिरहेको छ त मजाले हावा आएको छ, चिसो पनि भएको छ। यी म छोरी र म चाहिँ सानो काममा आएको, तर यी गाह्रो भयो साथीहरू है। अब आज नि काम बनेन, जहिले बिर्सिएछ कि आज बिदाको दिन भनेर बिर्सिएछु मैले। फेरि तराईमा त आज छुट्टी हुन्छ, पहाडी इलाकामा त आज हुँदैन कि बिदा भनेर सोचेको, फेरि यहाँ हुँदा त बन्द रहेछ, आज काम बनेन, फेरि अर्को दिनमा आउनुपर्ने भयो। त्यसैले फेरि हजुरहरूको लागि एउटा भिडियो दिएको छु मैले बनाएर, राम्रो नराम्रो जे जस्तो छ साथीहरू हेरिदिनु होला, हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि मैले यो कास्की नौ डाँडाको दृश्य देखाइरहेको छु है साथीहरू। माथि टाकुरामा बसेर यो दृश्य देखाउँदाको आनन्द नै छुट्टै भइरहेको छ कि मलाई। हामी त रात दिन यहीँ वरपर गरिन्छ नि त, तर यो टाकुरामा यहीँ नजिक भयो नि म चाहिँ आएको थिइनँ क्या यहाँ। यो टाकुरा भन्दा यो टावरमा आज चाहिँ यो टावरमा चढेर भिडियो खिच्दा त छुट्टै आनन्द पो आएको छ मलाई त। ए तिम्रो पनि आएको बाबु छोड्न? ए म नि आज यहाँ फर्स्ट टाइम आएको के हेर्न।
ऊ त्यहाँ उसमा आएको कामै बनेन।
आफ्नो
कहाँ?
आफ्नो चलाएर
ऊ त्यहाँ उसमा आएको कामै बनेन कि मेरो त। त्यहाँबाट फेरि यहाँ खुल्ला रहेछ र आज यहाँ आएको।
जाँच
नौडाँडामा आर्मीहरू
ए आर्मीहरू परिचालन भइसक्यो, सब आर्मी ऊहरू सब आइसक्यो स्कुलमा, के अरे त्यहाँ भोटिङ उसमा के।
आर्मी आउने आउनु बस्ने
भर्खरै आउँदै हो तिमीहरू तलबाट?
अघि नै आएको चरक आउने भनेको आउँदै आएन के।
को हो?
चरक के चरक चरक के चरक चरक
चरक ट्रक अरे, ट्रकमा के पराल ल्याउने हो के?
गाडी गाडी
होइन, मुस्ताङ जाने बाबु जाने आज
ए पठाउन लागेको हो कान्छ त्यो बाबुलाई
उहाँ उता उ त्यो ठुलो तिनीहरू
अँ
पुरानो उता उहाँ तल सिङको घर छ है, सिङको निलो पहेँलो पहेँलो त्यसको डाँडाको घर थियो तल हेर्दा सेतो सेतो सिङको बस्छ घर चाहिँ राम्रोसँग देखेको छैन।
निलो अँ अँ
बस्ने ठाउँ देखाएको।
मुनि त बाँसहरू छ है
त्यही रोड ल्याएर अनि त्यो ओह्रालो झरेर त्यहाँदेखि त्यो सिङको त्यो पहेँलोमा आएर उतापट्टि जाने।
उतापट्टि माथि
ए यहीँ गएर आउला आउला झापडु गएपछि ठाउँमा आउला यहीँ आउन अहिले तर खाजा खाने गर भन् आइहाल होला नि। ल।
ल अब चाहिँ जाने तर्खर गरियो साथीहरू हामी चाहिँ है।
तुरन्त तल हेर त तल।
अब चाहिँ जाने तर्खर गरियो हामी। अब जति खिच्छ नि यस्तै हो है, खिचियो सबै माथिबाट देखेको दृश्यहरू जति सबै खिचेँ। तर अब भिडियो पनि बिस्तारै लामो हुँदैछ, त्यसै कारण अब झर्दै एकछिन अलिअलि खिच्दै हिँड्नु पर्ला भन्ने सोचेको छु मैले। के रहेछ त्यो सोधौँ, त्यो माथि के रहेछ त्यो पनि यसो हेर्नु पर्यो कि। यो चाहिँ पानी ट्याङ्की रहेछ साथीहरू। त्यहाँदेखि यहाँबाट यस्तो दृश्य देखिन्छ है। म चाहिँ त्यहाँ माथिको पनि देखाउँछु हजुरहरूलाई है, यति ठुलो पानीको उसबाट। अब फेरि अलि माथि चढेर म हजुरहरूलाई अर्को दृश्य देखाउँछु है साथीहरू। यहाँभित्र चाहिँ के को शालिग बनाएर राखेको रहेछ। ल यहाँ तल त आयो साथीहरू, तर गेट बन्द रहेछ यहाँ चाहिँ। गेट बन्द भएको भएर हामी चाहिँ गइएन। अब पछि पछि कुनै दिनमा समय मिल्यो भने फेरि जानु पर्ला भन्ने सोचेर अब फेरि हामी चाहिँ फर्क्यौँ है। हामी चाहिँ अब चाहिँ फेरि झऱ्यौँ, यहाँ त बन्द रहेछ, त्यतापट्टि पनि जानु पर्यो। अब टाइम हुँदा चाहिँ एकछिन भनेको, तर बन्द रहेछ साथीहरू, गइएन है। ऊ त्यो घरमा त घन्टीको ऊ रहेछ, घन्टी तिनी नि नि भनेर ऊ हेर्नुहोस् त्यहाँ त ऊ राखेको रहेछ साथीहरू है। घन्टीको झन्डा हल्लिँदैछ कि त्यहाँ चाहिँ। ल जाने बाटो चाहिँ यस्तो छ साथीहरू है। मेरो ब्याग पनि बोकेर छोरीले हिँडेको छन्, मलाई गरुङ्गो भएर फेरि पनि यताबाट आइपुग्छ हामी त।
हामी चाहिँ यता आइपुग्यो। अब चाहिँ यताबाट जाने कि यताबाट जाने? ल जाऊँ त नि, यताबाट हिँड्दै हिँड्दै जाने। फेरि रोडमा आइपुग्यो हामी। उताबाट सिँढी सिँढी थियो साथीहरू, यताबाट रोडमा आइपुग्यो। ल हेर्नु, यतापट्टिको दृश्य चाहिँ यस्तो रहेछ के। उतै अघि चाहिँ उताबाट आएको थियौँ, अहिले चाहिँ यताबाट झऱ्यौँ हामी। रोडमा चाहिँ आइपुग्यो। यही रोडबाट हो क्या साथीहरू, सरङकोट जाने। सरङकोट जाने रोडमा आइपुग्यो है हामी। सरङकोट पोखरा जाने रोड यो हो क्या। यतापट्टिको चाहिँ दुईवटा रोड छ, उतापट्टिबाट हेम्जाको बाटो हुँदै उताबाट जान्छ भने यो रोडबाट चाहिँ सरङकोट हुँदै गइन्छ कि। होइन त, रोडको तालै यस्तो छ। ए ल हेर्नुहोस् त, सानो छ कि यहाँको रोड, यो माथि योतिरको चाहिँ। ल हस् त साथीहरू, यति बेलासम्म हजुरहरूले भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भिडियो लिएर आउने बाचासहित आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। हेरेर साथ दिनुहोला भन्न चाहन्छु साथीहरू। सबैजनाले माया गरिराख्नु भएको छ, फेरि पनि अझै धेरै साथीहरूले माया गरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ ओ न्याउरी मुसा हो कि के हो त्यस्तो, आजलाई चाहिँ बिदा हुन चाहे है त साथीहरू। Bye bye.